तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल साथीहरू, फर्स्ट चाहिँ मैले लिएँ अनि सेकेन्ड चाहिँ तपाईँहरूले लिन्छ है त। थप्न पाउँछ नि होइन? थप्न पाउँछ नि फेरि।
सम्झी अनि बिहान तपाईँले कुरे कुरे यार खाजा खाएर भोक लाग्ने बेल भइसक्यो।
भोक लाग्छ?
सम्झी देखेर लाजले भित्री
खानाको रिभ्यू सबै म दिन्छु तपाईँहरूलाई होइन। तल चाहिँ एकदम बिजी हुनुहुन्छ त्यतिखेर म तल चाहिँ बस्न किनकि। हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्याफुल्ला सबैजनालाई। अनि हजुरहरूको के छ हालखबर होइन? म पनि सन्चै छु साथीहरू। सधैँकै झैँ आज पनि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा तपाईँहरूलाई सबैजनालाई स्वागत गरेँ। मेरो युट्युब फ्यामिलीलाई तपाईँ जो जो नयाँ हुनुहुन्छ सबैजनालाई मैले चाहिँ स्वागत गरेँ साथीहरू। आज चाहिँ फेरि साथीहरू खाना, लोकल खाना खान आएको छु होइन। भोकै छु म पनि। नेपाली दाल भात होइन अर्डर गरेर यसो यो खानाहरू पनि यसो भिडियोमा ल्याउन लागेको छु साथीहरू। खाना के कस्तो हुन्छ, कुन ठाउँ हो, लोकेसन अनि प्राइस के कस्तो छ सबै म तपाईँलाई यही भिडियोमै हाल्छु। त्यो फुल भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला है त साथीहरू। अनि अब खानाहरू अर्डर गरिसकेको, हामीले चाहिँ बफ खाना दुईवटा अर्डर गरेको छु। मसँग सम्धि पनि हुनुहुन्छ, म अहिले देखाउँछु खाना पनि के कस्तो हुन्छ सबै खाएर अनि तल गएर म स्पेस ठाउँ सबै पहिला खाना खान्छु साथीहरू होइन। खाना नखाइसम्म बोल्न सकिनँ, भोक भोकै छु होइन। पहिला हामीले अर्डर चाहिँ गरिसक्यो, अब खाना खाइसकेपछि अनि म सर र तल दिदी र दाई पनि हुनुहुन्छ, उहाँहरूले पनि म केही कुराहरू सोध्छु। खानाको प्राइस सबै, लोकेसन सबै यही भिडियोमा हुन्छ, फुल भिडियो हेरिदिनु होला है त साथीहरू। ल लस्सो सम्धि फ्याफुल्ला।
लस्सो सम्झी फ्याफुल्ला।
ल आज पनि मेरो न्यू भ्लगमा तपाईँले स्वागत गरेँ। खाना पनि आइसकेको छ यहाँ बहिनीले चाहिँ।
धन्यवाद सम्झी तपाईँलाई।
हाम्रो अर्डर चाहिँ आइसकेको छ साथीहरू होइन। खानाको अर्डर चाहिँ यो लोकल खाना भयो भने यस्तो बवाल छ नि होइन, अहिले हेर्दै नै खाउँ खाउँ जस्तो लागिसक्यो। अनि म यो खानाको रिभ्यूहरू यहाँ दिदी र दाई पनि हुनुहुन्छ तल, सबै सोध्छु। खानाको प्राइस सबै हाल्छु। हामी चाहिँ भोक लागेको छ अहिले नै, यस्तो भोक लागेको छ नि, यो चाहिँ दुई तिन थालै जान्छ जस्तो लाग्छ आज चाहिँ। यहाँ सम्धि पनि खानाको लागि रेडी गर्नुभएको छ। ल मलाई पनि पानी हाल्नु त।
सम्झी देखेर लाजले भित्री।
खानाको रिभ्यू सबै म दिन्छु तपाईँहरूलाई होइन। तल चाहिँ एकदम बिजी हुनुहुन्छ त्यतिखेर म तल चाहिँ बस्न, किनकि खानामा हेर्नु न, यो बफ अर्डर गरेको, बफ चाहिँ हेर्नु न, यहाँ बफको चाहिँ एकदम मिलाएको छ होइन, दामी छ। बफ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, बफको पनि हेर्नु न ग्रेभी टक्क मिलाएर, अनि दाल पनि मजाकै छ। अचार हेर्नु न, अचार यस्तो छ, गोलभेडाको अचार भइहाल्यो, तपाईँहरूलाई पनि थाहा छ यो चाहिँ होइन। अनि काँक्रो बवाल छ, लोकल काँक्रो, अनि साग। लोकल खानाहरूमा हुनुपर्ने चाहिँ जुन सबै कुरा छ मलाई चाहिँ मन पऱ्यो होइन। खाएर पनि टेस्ट गर्छु म के कस्तो हुन्छ, तपाईँहरूलाई रिभ्यू पनि दिन्छु। अनि सबै कुराहरू यो भिडियोबाट नै हुनेछ। अब म खान्छु होइन साथीहरू, टेस्ट गर्छु है। दालहरू यसरी मिसाएर टक्क ग्रेभी पनि हालेर चाहिँ होइन, सबै कुरो मिक्स माक्स गरेर चाहिँ खान्छु होइन, के कस्तो हुन्छ। अब म तपाईँहरूलाई खाइसकेपछि अब अहिले नै हेर न मुख चलिसक्यो क्या, अब खानुभन्दा अगाडि नै। लोकल खाना भनेको यस्तो हुन्छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ल साथीहरू, फर्स्ट चाहिँ मैले लिएँ अनि सेकेन्ड चाहिँ तपाईँहरूले लिन्छ है त। ओहो ओहो, यो त दुई तिनचोटि जाला जस्तो त खानालाई मिठो छ, बवालै छ। ल अब म बफसँग यसरी खान्छु होइन, अचार पनि बवाल छ। ओहो, प्रायः रेस्टुरेन्टतिर भन्दा अब त्यो थकाली भन्दाखेरि लोकल चाहिँ टिपिकली हुन्छ क्या खानाहरू चाहिँ होइन। यस्तो बवाल छ नि खानाको टेस्ट चाहिँ मलाई वा नै लाग्यो यहाँको है। म अहिले दिदीहरू पनि सोध्छु तल, दिनको खाना कति हो, रेट कति हो, सबै कुराहरू तपाईँलाई देखाउने नै छु। यस्तो बवाल छ कि हेर न। खाना चाहिँ नुन खुर्सानी होइन, सबै मसलाहरू हुनुपर्ने सबै पुगेको छ एकदम। अनि खानाको हेर न यो चामल पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। अरू ठाउँतिर चाहिँ कस्तो हुन्छ भने कुनै ठाउँमा चाहिँ तपाईँको सस्तो भए पनि यो चामलको क्वालिटीहरू राम्रो दिँदैन। यहाँ चाहिँ मलाई त्यस्तो लागेन होइन। साथीहरू तपाईँहरू पनि आएर टेस्ट गर्न सक्नुहुन्छ।
यदि तपाईँहरूलाई त्यस्तो लाग्यो भने म त्यो खानाको चाहिँ मलाई भन्नु, तपाईँहरूलाई मिठो लागेन यताउता भएन भयो भने चाहिँ म पैसा तिर्दिन्छु, मलाई कन्ट्याक्ट गर्नु होला। खाना चाहिँ ए बनाइछ। ल अब एकछिनपछि म सम्झीले पनि सोध्छु, सम्झीले तपाईँ पनि खानु ल। ल सम्झीले पनि खाना खानु भएको छ होइन, के कस्तो लागिरहेछ सम्झी?
सम्झी खाना मिठै छ, लोकल खाना हो होइन।
तपाईँले त कति सघाए जस्तो लाग्यो यार खाना त, भोक लाग्छ?
भोक लागेर छ सम्झी, अनि बिहान तपाईँलाई कुरे कुरे यार खाजा खाएर भोक लाग्ने बेल भइसक्यो।
तपाईँ त अनि अघि खाना खाएर आएको भन्दै थियो फेरि। अनि
खाजा खाऊ 10 बजे।
म पनि भोक भोकै बसेर चाहिँ होइन खाना फेरि बवाल खाइन्छ नि अब खाना एकछिनपछि। यहाँ बहिनी पनि फेरि यहाँ स्वागत गरेर बहिनीले पनि भ्लगमा लस्सो फ्याबुलजी।
नमस्कार भन्नु।
नमस्कार ल नमस्कार। अहिले सबै बोल्नुपर्छ एकछिन तल। ल हामी चाहिँ अब खाना खान्छौँ, सम्झीले पनि मस्त दिनुभएको छ होइन खानामा चाहिँ। ल हामी चाहिँ अब खाना चाहिँ बवाल खाइन्छ होइन। फेरि खाना खाने स्टाइल चाहिँ मेरो चाहिँ बवाल छ क्या, हेर्नु न हातभरि लाउने क्या होइन, यस्तो बवाल मिठो लाग्छ यसरी खानुपर्छ कि खानाहरू भनेको चाहिँ। ए रेस्टुरेन्टमा गएर एउटा चम्चाले पेटक पेटक दाँत काँटा लिएर होइन खान्छ कि त्यो अब ठाउँ अनुसार हुन्छ त्यो पनि हुन त, त्यही पनि म चाहिँ यसरी दिने हो खाना चाहिँ। दामी मिठो छ है खाना, बवाल छ है, यस्तो दामी छ।
मिठो
अब बफको त झन् कुरै नगरौँ, त्यहाँ कमलो पनि छ क्या, कुनै कुनै ठाउँमा चाहिँ बफ पनि यति यति दुई टुक्रा दिन्छ क्या। यहाँ चाहिँ हेर्नु कति फुल छ, ओहो दामी लाग्यो खाना त्यहाँ। सम्झीले कस्तो लाग्यो?
एकदम मिठो छ।
पानी खानु,
यस्तो बवाल छ
खाना मागिदिउँ।
खाना माग्नु होइन।
खानुमा
अनि यो झोल पाउँछ पर्दैन, ग्रेभी ल ग्रेभी पनि लिएर आउनु, ग्रेभी साग।
यो रातोमा थुप्यो।
ल साथीहरू खाना चाहिँ खाएर पनि म थप्नु लाग्छ होइन, ल हालिदिनु ल
हाल्न हाल्न हाम्रो सम्झिँदा अब जिउ अलिक ठुलो छ, एक दुई तिन थाल भात खाने हो।
होइन। भयो भयो अहिले खान आयो भने तातो। फेरि अर्को जाला जस्तो यार, यसो हेर्दा हेर्दै होइन बाबालाई मिठो छ। उता अगाडिबाट चाहिँ खिच्नु चाहिँ बहिनी पनि आउनु थाल्यो, क्यामेरा यताबाट खिच्नु यताबाट उताबाट उताबाट यताबाट चाहिँ बहिनी पनि हो यसो देखाउनु सबैजना।
यताबाट
यो चाहिँ के हो यो? हाल्नु हाल्नु भयो भयो। अब मलाई के ल्याइदिनु पऱ्यो भने झोल ल्याइदिनु न, यसमै हालिदिनु रस। भयो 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 तपाईँले भयो।
भयो
अलिक थप्यो भने फेरि थपाउँला, थप्न पाउँछ नि होइन, थप्न पाउँछ नि फेरि। खुर्सानी पनि हेर्नु यहाँ, खुर्सानी हेर्नु यो खुर्सानी उनीहरूले खुर्सानी हेर्नु भने त खुर्सानी देखाउने क्या, त्यस्तो चाहिँ लाग्छ।
ल ल ल पकाउनु पकाइ त।
ल म भन्छु क्या, ल साथीभाइ डल्ले खुर्सानीसँग चाहिँ होइन म खान्छु, तपाईँहरूलाई के कस्तो लाग्छ होइन। म त डल्ले खुर्सानी कहिले काहीँ खान्छु, रेगुलर चाहिँ खाँदिनँ होइन। यहाँ हेर्नु नि डल्ले खुर्सानी, आमा आबालमा जानु बल पिरो त्यो पिरो यसरी चबाउनु क्या, अचार हेर्नु न त्यो मिठो लाग्छ यार।
खाना कस्तो छ मिठो छ नि?
खाना चाहिँ बबालै छ होइन, तपाईँहरू पनि आएर खानुहोस्। खाना मिठो छैन भने म पेमेन्ट मेरोबाट भयो, कमेन्ट गर्नुहोस्, सँगै आएर खाउँला। लोकल खानु भनेको खानुपर्छ क्या, थकाली भनेको कहिलेकाहीँ हो क्या होइन।
हो
यस्तो बबाल मिठो छ यार।
क्लिक गर्दा हुन्छ।
के मैले त्यो चल्दामा रेडी उडी हुनाले यार मलाई खोप्टो खोप्टो यसो चलाउँदाखेरि सबै देखाएको आज
ल ल सम्झी,
यस्तो बबाल छ।
ल सम्झी खानुहोस् त।
सम्झीले पनि सराक सुरुक पार्नु भएको रहेछ है।
खाना चाहिँ सक्यो हाम्रो अब। ल मेरो पनि हेर्नु न, लास्ट लास्ट छ क्या।
ल हाम्रो सम्धीको पनि अब ए सम्धीले पनि सराक सुरुकै थालै खाली भयो। सम्धी लास्टै मिठो छ कि क्या खानु तपाईँलाई यार?
बब्बल।
एकदम हो, लोकल हो, अर्ग्यानिक हो कि क्या हो खानु यार सम्धी? हाम्रो सम्धी चाहिँ एकदम चिन्तामा थियो अस्ति, बिचरा सम्धीको ब्याग पनि भेट्नु भएको छ, खुसी छ सम्धी र म।
मलाई त यस्तो लोकल खानाहरू यही ब्याग त नि
चोरहरूले यही ब्याग हो स्वयम्भूमा होइन, दुईजना बस्दा बस्दै के भन्नु, म हेलमेट बोकेँ, सम्झी गर्दा गर्दा भिडियो गर्दा गर्दा त्यहीँ छोडेर पछि ब्याग हेर्न गर्दा ब्यागै छैन, गायब छ कि ठाउँ साथी हो। भेट्नुभयो, खुसी लागिरहेछ।
चुरी पनि चुरी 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 उनीहरू नामले
सम्धी ठिक छ नि? झन् झ्याप मूल्य सम्धी ठिक मूल्य मिठो हो नि हो।
ए बाबाले यसरी यसरी हो क्या।
हाम्रो सम्धीको फेरि खाने स्टाइल पनि एकदम राम्रो छ कि, केही खेरो नफाल्ने, साफ सुडै हो सम्धी।
ए
तपाईँले थाल चाहिँ माझ्नै नपर्ने गरी एकदम
यसरी। ल खाना चाहिँ हामी तपाईँहरूले पनि देखिसक्नुभयो, बाबाले खाइयो है। अब म तल दिदी र दाइ पनि हुनुहुन्छ, उहाँहरूले पनि सोध्छु प्राइसहरू के कस्तो, कुन कुन खाना पाइन्छ, के के आइटमहरू खाना पाउँछ यहाँ, दिनको कतिवटा खाना जान्छ सबै म तपाईँलाई अब हात साथ धोएर चाहिँ खाना चाहिँ बबाल खाएँ, पेट पनि मस्त है। हामीले त आज भिडियोमा देखाएन, एकचोटि फेरि थप्यो लाज लाग्छ भनेर होइन, थपे हो। अब के गर्नु, खानु मन लाग्यो मिठो लागेर। अनि तपाईँहरू पनि आएर यसो भिजिट गर्नु होला। अनि मेरो युट्युब च्यानलले पनि माया गर्नु पऱ्यो साथीहरू, माया एकदम है त,
सब्सक्राइब सेयर कमेन्ट होइन सम्धी?
बवाल गरिदिनु पऱ्यो। यहाँ खाना खाइसकेपछि होइन फुल खाना पनि भरियो। फेरि यहाँ दाइसँग ट्याक्कै भेटेको मैले, क्या खुसी लाग्यो मेरो दाइ भेटेको। दाइले पनि welcome छ मेरो भ्लगमा होइन।
ल ल त भाइ, धन्यवाद। तेन्जी भेट्छ मैले यसो।
मेरो उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ क्या मलाई, यसो लाइभसम्म यसो हेरेर अनि बोल्नुहुन्छ, त्यो खुसी लाग्छ क्या। पसल पनि उहाँको अगाडि छ होइन, कपडा पसल, म त्यो कपडाको पसलको पनि देखाउँछु।
हजुर हजुर।
अनि दाइ ल मेरो भ्लगमा केही बोलिदिनुहोस्।
ल यस भाइको धेरै राम्रो छ अहिले होइन। तेन्जी भाइलाई मैले देख्छु, ठाउँ ठाउँमा जानुहुन्छ उहाँ, त्यस कारणले मैले धेरै देख्छु। यो चाहिँ मेरो दाइको होटल हो, प्रधान भोजनालय।
हजुर हजुर,
मेरो पनि उतै हो घर होइन, मेरो कोसीबारी हो, चौँडी देउराली गाउँपालिका वार्ड नम्बर 2 दुती हो होइन।
थाहा छ। हजुर हजुर,
हाल चाहिँ म यहाँ कपडा व्यवसाय गरेर बस्छु। यो चाहिँ
त्यो कपडा पसलको पनि म पछि बनाउँछु, के के पाउँछ होइन।
ल ल ल
अनि फेरि म किल्बुमै पढेको क्या, त्यही भएर तपाईँहरू चिन्नु।
ए किल्बुङमा म पनि खाँदामै पढेको हो 53 सालतिर होइन।
हजुर हजुर,
त्यहाँको टेकबहादुरहरू हामी चाहिँ सँगसँगै ब्याचको हो।
तल पनि म अब दाइहरू पनि सोध्छु।
हुन्छ हुन्छ, हजुर हजुर हजुर।
खानाको चाहिँ एकदम बवाल छ होइन, खाना बवाल भइसकेपछि चाहिँ अनि तल पनि ठाउँहरू देखाउँछु म, लोकेसन सबै डिटेल्स सबै हाल्छु।
ल
अनि दाइसँग भेटेर एकदम खुसी लाग्यो मलाई चाहिँ है, सपोर्ट गर्नुभयो त धेरै धेरै धन्यवाद।
ल ल त ल, हवस् त, ल धन्यवाद, हस् त, ओके।
ल पछि तल भेट्छ हामी अब। ल यहाँ चाहिँ भोजनालय भयो भने यस्तो बवाल छ कि स्ट्यान्डर्ड भोजनालय हो कि यो चाहिँ।
हस्।
अघि एकदम खोलिदियो, हामी चाहिँ डिस्टर्ब हुन्छ भनेर माथि खाना खान गएँ। अनि यहाँ दिदीहरूलाई पनि म केही कुरो सोध्छु। नमस्ते, के छ भाइ हालखबर?
नमस्ते भाइ। हजुर ठिकै छ।
अनि यो भोजनालय होइन एकदम क्याफे टाइपको रहेछ त, बवाल छ त, राम्रो छ त,
हजुर हजुर, त्यही राम्रै छ बाबु, राम्रो छ।
एकदम निट एन्ड क्लिन लाग्यो मलाई चाहिँ होइन।
हजुर
खाना पनि खाइसकेको अघि होइन, अघि खाना पनि मस्तले खाइयो हामी चाहिँ, पेटै फुल्ला जसरी खायो।
हजुर सर।
अनि विशेष तपाईँहरूकोमा खाना मात्रै हो कि अरू आइटमहरू पनि पाउँछ है?
अहिले हाम्रो चाहिँ खाना मात्रै राखेको थियो अहिले। हजुर, खानाहरू यस्तो चिजहरू।
खानामा चाहिँ कुन कुन खाना छ अहिले?
अहिले चिकन खाना, मटन खाना, बफ हुन्छ, फिस पनि हुन्छ। अब अलिकति कस्टमरहरू कम भएको भएर अहिले चाहिँ अलिकति
हजुर हजुर। ए अनि फिस यो खानाहरूको अब जुन एउटा रेट पनि भन्नुपर्छ होइन, मैले भिडियो बनाइसकेपछि अब भोलि पर्सि यो भिडियो त सबैजना हेर्नुहुन्छ नि त, आउनुहुन्छ, टेस्ट गर्नुहुन्छ।
हजुर हजुर सर।
त्यसमा पनि अब मेरो गाउँले दाइ नै हो, म उहाँ तपाईँहरूको स्कुलमा पढेको, के अरे गाउँमा पढेको अरे, म किल्बुमा पढेको हो क्या।
हजुर, किलो पर्नु भएको।
किल्बुमा मैले 10 क्लाससम्म पढेँ। अनि त्यहाँपछि चाहिँ अनि अस्ति एउटा दाइले चाहिँ के भन्नुभयो भने यो किल्बुकै मान्छेको हो नि भने क्या।
हजुर
अनि त्यहाँपछि म हेर्दाखेरि राम्रो छ नि त, क्याफे होला भनेर सोचेको, तर बवाल रहेछ खानाहरू पनि।
हजुर
अनि खानाहरूको प्राइस पनि यसो भनिदिनु होला, बफ चिकन अनि मटन होइन, फिस पनि पाउँछ।
हजुर हजुर।
बफको चाहिँ कति पर्छ त खानाको?
बफ खाना 170 हो।
170।
हजुर,
बफको चाहिँ 170 मात्रै।
चिकन पनि 170 हो।
कति सस्तो जाने यो त?
हजुर, सस्तै खुवाउनुपर्छ ठिकै। अनि मटन 200-300 हो।
मटन चाहिँ 300।
अनि लोकल चिकन हुन्छ नि, प्यारेन्ट चिकनको 230 हो। अनि एट खाना अन्डा खाना चाहिँ 150 हो।
ए खानाहरू पनि धेरै क्वालिटी पनि राम्रो छ तपाईँकोमा होइन।
हजुर।
यति सस्तो दिनुको कारण चाहिँ किन भाइ?
अब सर पहिलादेखि नै हामीलाई सस्तै दिइरहेको हो। अब हामी 30 झन्डै 27 वर्ष भइसक्यो पसल चलाएको भइसक्यो।
हजुर हजुर, 27 वर्ष भइसक्यो।
अनि अब अलिअलि धेरै कस्टमर हुँदाखेरि नि हल्का आउँछ नि, 100 जना भन्नु।
ए हो, हजुर। ए 27 वर्ष पुरानो यहीँ हो कि पहिला कहाँ थियो तपाईँहरूको?
म यही एरियामा दुई तिनवटा गरेँ त हो, त्यहाँनिर यही एरिया साइज यही जस्ट यतिमै।
ए यो यही एरियाकोमा दुई तिनवटा साइडमा
हजुर,
27 वर्ष पुरानो भइसक्यो खाना बेचेर त्यसो भए। ओ my God, अब 27 वर्ष पुरानो पनि भएको रहेछ होइन नेपालमा, काठमाडौँमा।
27 वर्ष। हजुर
खानाहरूको प्राइस तपाईँहरूले थाहा पाइसक्नुभयो होइन।
हजुर हजुर
यस्तो बबाललाई चाहिँ सस्तो पनि होइन, मिठो पनि बबालै लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
अनि दिनको भनौँ न यो तपाईँको म्याक्सिमम् खानाहरू टोटल गरेर चाहिँ कतिवटा थाली भन्छ के भन्छ प्लेट,
प्लेट हो थाली
प्लेट जान्छ हुन्छ
कम्तीमा 100 कट्छ अहिले चाहिँ।
100 अहिले चाहिँ।
अब योभन्दा पहिला हाम्रो 300सम्म कटिन्थ्यो, 300 जना।
हजुर,
उहाँ दाइ 18 साल भइसक्यो, 18-20 वर्ष भइसक्यो त्यहाँ।
ए उहाँ दाइ चाहिँ
कुनाको दाइ एकजनालाई नि उहाँ खाना खानुभएको 20 वर्ष भइसक्यो अरे यहाँ खाना खाएको।
ए
एकजना बस्नु भएको छ नि।
अघि पनि यहीँ फुल थियो कि, फेरि यहाँ फुल भयो भने डिस्टर्ब हुन्छ नि त खाना खाने बेलामा, त्यही भएर चाहिँ मैले देखाउन पाएन।
हजुर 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 हजुर
अनि अलिकति मान्छेले डिस्टर्ब हुन्छ। ए 27 वर्ष।
हजुर। ए उहाँ धेरै पुरानो कस्टमर हुन्छ क्या।
अनि जस्तो मैले चाहिँ यो भिडियो बनाउनु कारण खास कारण चाहिँ के जस्तो लाग्छ भने अब अहिले त महँगी पनि बढिरहेको छ नेपालमा होइन, महँगी पनि बढाएको छ।
बढाएको छ, बढाएको छ।
जुन अब अफिस टाइममा खाना खानु भएको, खाना खाइराख्नु भएको जस्तो ट्याक्सी ड्राइभर अब रिक्सा चलाउनु हुन्छ, ड्राइभर भने फेरि मैले मिस्टेकले त्यो सरी, ट्याक्सी चलाउनु हुनेहरूलाई अनि अब रिक्सा चलाउने हुनेहरूलाई अब जुन अब यो दिनकै अब कमाएर खानुपर्ने हुन्छ नि, त्यसको लागि तपाईँको धेरै सुइटेबल रहेछ प्राइस चाहिँ होइन।
हजुर।
प्राइस चाहिँ बबाल लाग्यो जस्तो अझै
प्राइस हजुर। यहाँ बढी चाहिँ हाम्रो ठमेलकै पसलको भाइहरू आउनुहुन्छ, ठमेलकै बढी आउनुहुन्छ क्या।
यो ठमेलकै बढी हुन्छ यहाँ।
ठमेल यसो दोकानको पसलकोहरू होइन, अब हुन्छ नि धेरै धेरै बजी सुन चाँदी बनाउने हुन्छ नि, त्यस्तोहरू आउनुहुन्छ क्या।
हजुर हजुर,
अब रेगुलर खानाहरू भनेको चाहिँ पसलहरूलाई सजिलो, बिहान नभ्याएको हुन्छ, 9 बजीदेखि खाना सुरु हुन्छ यहाँ, त्यसले गर्दा अनि खाना।
त्यही त पसलहरू भएकोलाई होइन, घरमा खाना नभ्याउनेहरूलाई त्यो दिदी पनि हाँस्नुहुन्छ फेरि।
हजुर
अनि त्यही भने मैले जुन पठाउहरू चलाइरहेको छ होइन, अब बाटोमा अन the spot आएर खाना मिलेको कति सस्तो पनि भयो होइन, मिठो पनि पाइयो, लोकल खानाको फाइदा चाहिँ त्यही छ।
हजुर। पठाउ पनि हुन्छ यहाँ। हजुर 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 हजुर
ल त हामी चाहिँ अब खाना पनि एकदम मिठो साथ खाइयो, नेक्स्ट टाइमदेखि पनि आउँछ हामी होइन।
हजुर हजुर सर। हस् सर, हस्, हुन्छ हुन्छ।
अब दिदी पनि बोल्नुहुन्न अरे, अब दिदी पनि यहाँ मस्त बिजी छ फेरि।
दिदीलाई सन्चो नभएर
खानाहरू पनि हेर्नु न यहाँ पुरै यस्तो बवाल छ क्या, पुरै भोज भन्दा चर्को छ क्या।
बिहान चाहिँ अलिकति हुन्छ सघि। हजुर सर, हाम्रो घर आइदिए मसला जिरा पनि आफै पिन्ने हो, आफै पिन्ने हो। अनि त्यसै पाउडर कहिले युज गर्दैन क्या हाम्रो त्यहाँ, युज गर्दैन।
ऊ यो खाना देखाइदिनु एकचोटि मलाई,
अनि हजुर, अनि त्यही हो, लसुन अदुवा पिने हुन्छ, जिरा हुन्छ, खास के हाल्ने त्यही हो क्या।
तातै हो
मिट मसला पनि हाल्दैन हामीले, त्यो बाह्र मसला भन्छ नि, त्यो बाह्र मसला एउटा हाल्छ क्या, त्यो एउटा चाहिँ हाल्छ।
उता त्यो यो डेक्चीमा सके खाना
मिट मसला मिट मसला चाहिँ हाल्दैन, जिरा मात्रै हो, जिरा मात्रै हाल्छ।
ए छैन, यहाँ चाहिँ सकिसकेको छ, यहाँ पनि सकिसकेको छ।
हजुर, जिरा मात्रै हाल्ने हो।
ए फेरि सिडी पढाएर नपाक्ला नि।
हजुर
ल त्यत्रो खाना सकेर चाहिँ यहाँ फेरि ल मेरो गाउँले दाजुभाइ हो उहाँ पनि, उहाँको गाउँमा चाहिँ म स्कुल पढेको, त्यही भएर प्रधान एउटा भोजनालय ठ्याक्क छ।
हजुर प्रधान।
तपाईँहरूमा आएर दाइकोमा आएर खाना खान सक्नुहुन्छ।
हजुर,
यदि खाना मिठो भएन भने दाइरामा भएर पैसा रिटर्न, त्यति चाहिँ हामी ग्यारेन्टी गर्छौँ होइन, हो कि होइन?
पैसा लिँदैन सर, ल हजुर बाबु हो, पैसा नलिनु ल सर, हस् सर, हस् हस् सर, हस् हस् सर।
ल त धन्यवाद, पछि पनि आउँछु, पछि भेट्छु, म लोकेसन सबै मजाले हालिदिन्छु है त। अघि जुन मैले खाना खाइरहेको लोकेसन चाहिँ साथीभाइहरू, यो भोजनालय, यो प्रधान भोजनालय यही हो होइन। क्षेत्रबाडी उता डल्लो आउनुहुन्छ भने यतै साइडबाट हो, बहिनी पनि हिँडिराख्नु भएको छ। क्षेत्रबाडी त्यो चोक क्षेत्रबाडीको गणेश मन्दिर भइहाल्यो। अब भोजनालय प्रधान भोजनालय नम्बर पनि छ, तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरू जुन अफिस टाइममा पठाउ गरिराख्नु भएको छ, इन्ड्राइभ गरिराख्नु भएको छ, जस्तो अब ट्याक्सी ड्राइभरहरू होइन, अनि यो रिक्सा चलाउने दाजुभाइहरूको लागि अफिस टाइमको लागि एकदम सुइटेबल प्राइस पनि तपाईँहरूले सुनिसक्नुभयो होइन। अब यो ठमेलतिरबाट छिर्दाखेरि यो भित्र साइड भयो, अनि ठ्याक्कै प्रधान भोजनालय भनेपछि चाहिँ तपाईँको यो हो ठ्याक्कै होइन। तपाईँले पनि चिन्न सक्नुहुन्छ, घर पनि म सर्लक्कै देखाइदिन्छु। यही घरको मुनि चाहिँ तपाईँहरूले लोकेसन पनि यही हो साथीहरू।
अनि मेरो भिडियो हेरिदिनु भयो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। अब म यस्तो यस्तै खानाहरू नेपालमा पनि यति सस्तोहरू खाना पाउँछ होइन, क्वालिटी कस्तो छ के कस्तो जस्तोको जस्तै नेपालमा जुन खानाहरू खानाको अब सस्तो मात्रै भएर पनि हुँदैन, सस्तो मात्रै भएर पनि हुँदैन खाना चाहिँ होइन।
संसार तपाईँले बिला थाहा छ? बिला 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 काफले चिलाउने भित्ता काफले दिदीको माने किन राजोबा
अनि पछि तपाईँको भनौँ न क्वालिटी क्वान्टिटी अब खाइसकेको चाहिँ डाइजेस्ट छ कि छैन, डाइजेस्ट हुन्छ कि हुँदैन भन्ने टाइपकोहरू चाहिँ खानाहरू पनि हामीले खानुपर्ने हुन्छ साथीहरू होइन।
अनि एउटा टेक विनोद घिसिङ
त्यही भएर चाहिँ यस्तो बबाल छ क्या तपाईँको ठाउँ चाहिँ होइन, स्ट्यान्डर्ड छ क्या, भोजनालय भयो नि यस्तो बबाल छ।
ओर्डर चाहिँ विनोद घिसिङको हो नि। यसपालि यताको माओवादी भएपछि टक्कर छ। विनोद घिसिङ होइन, विनोद घिसिङ है काफले
मलाई चाहिँ मन परेको कारण त्यही हो, एकदम राम्रो छ। अनि यही हो ठाउँ चाहिँ होइन, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ।
राजबासको त्यो राजबासको त टेकराज भन्ने नि छ।
म मेनु पनि रहेछ, मेनु पनि हेर्छु।
अनि अर्को को छ
ए हेर्नु न, ओहो पेट कत्रो भयो तपाईँको, मेरो पनि पेट चाहिँ फुल्यो होइन।
पेट त घ्याम्मो जत्रो भइसक्यो यार, सम्झी यार कहाँ जाने।
खाना खाइसक्यो हामीले चाहिँ होइन। तपाईँहरू पनि लोकल खानालाई अलिकति फोकस गर्नुहोस् भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन गर्छौँ होइन सम्धि।
हजुर हजुर, तपाईँहरू पनि आउनुहोस्, यो थाइडी चोकमा हो, हाम्रै कोसीबारी।
भ्लग इन गरेर अब हामी जानुपर्ने हुन्छ। गाडी चाहिँ यो लोकेसन मैले दिइसकेँ त भन्नु पर्दैन, लोकेसन सबै भइसक्यो होइन।
हजुर,
अनि पेट फुलिसक्यो, अब भ्लग चाहिँ यहीँ इन गर्छु साथीभाइ होइन। अब अर्को भ्लगमा भेट्छु, त्यही भएर आजलाई बाई बाई, बाई बाई गरौँ, Bye bye.
ल बाई बाई।